Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को इन्काउन्टर बुकमा रहेको डुचक्सको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, डुचक्स भनेको चाहिँ एउटा कथा रहेको छ, एउटा स्टोरी रहेको छ जसलाई चाहिँ गाई डी मोपसान्टद्वारा चाहिँ लेखिएको छ। र साथीहरू, म तपाईहरुलाई चाहिँ यसको समरी स्टार्ट गर्नुभन्दा पहिला यसको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु। सो क्यारेक्टर्स रहेका छन् बारोन मार्डेन र सेकेन्डमा रहेका छन् डुचक्स र थर्डमा रहेका छन् डुचक्स सन र फोर्थमा रहेका छन् डुचक्स वाइफ, डुचक्सको बुढी है त। सो साथीहरू, अब यो भयो क्यारेक्टर्स। अब हामी बढौँ टपिकतिर। टपिकको मिनिङ के हो त्यो बुझौँ है त, किनभने हामीले चाहिँ समरी बुझ्नुभन्दा पहिला टपिक बुझ्यौँ भने हामीले समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो टपिक रहेको छ डुचक्स। डुचक्स भनेको यसको कुनै मिनिङ छैन। डुचक्स भनेको एउटा मान्छेको नाम हो, एउटा पार्टिकुलर मान्छेको नाम हो जुन चाहिँ यो स्टोरीमा छ। सो अरू केही छैन यसको मिनिङ। डुचक्स भनेको मात्र एउटा मान्छेको नाम हो त। सो अब चाहिँ हामी यसको मेन समरी स्टार्ट गरौँ। सो यो कथा चाहिँ कसरी सिर्जना हुन्छ भन्दाखेरि, सो के हुन्छ भन्दाखेरि साथीहरू, एउटा बारोन मार्डेन भन्ने एउटा क्यारेक्टर हुन्छ, एउटा मान्छे हुन्छ यो स्टोरीमा र ऊ चाहिँ ओल्ड ब्याचलर हो के। सो ओल्ड ब्याचलर भन्नाले कसलाई भनिन्छ भन्दाखेरि जुन मान्छे चाहिँ हैन, जुन केटा मान्छे, स्पेसली केटा मान्छेलाई भनिन्छ ब्याचलर, ओल्ड ब्याचलर चाहिँ। जुन मान्छे चाहिँ बिहा नगरिकन बस्छ नि हैन, त्यसलाई चाहिँ ब्याचलर भनिन्छ के। सो बारोन मार्डेन भन्ने मान्छे पनि बिहा नगरिकन बसेको छ र उसको एउटा छोरा छ जसको नाम चाहिँ डुचक्स हो। यो सुनेर तपाईँहरूलाई अलिकति हाँसो लाग्यो होला, मैले भने जस्तै अघि हैन, बारोन मार्डेनको चाहिँ बिहा भएको छैन, ऊ चाहिँ ब्याचलर छ भनेर भने र अहिले डुचक्स चाहिँ कताबाट जन्मियो, उसको छोरा कसरी भयो डुचक्स भन्ने तपाईँहरूको मनमा लाग्यो होला। सो यसको पछाडि रिजन के छ भन्दाखेरि त्यो डुचक्स भन्ने जुन चाहिँ बारोन मार्डेनको जुन चाहिँ छोरा छ नि हैन डुचक्स, त्यो चाहिँ हैन, त्यो त्यसको बाउले, डुचक्सको बाउले चाहिँ हैन अलिकति अनयुजुअल रिलेसनसिपमा के हुन्छ नि, बिहा नगरिकन हैन अलिकति रिलेसनसिपमा बसेर पाएको बच्चा हो डुचक्स। सो बिहा नगरिकन पाएको बच्चा रहेको छ डुचक्स। सो त्यो बारोन मार्डेन भन्ने चाहिँ एउटा कस्तो खालको मान्छे हो भन्दाखेरि उसलाई चाहिँ हैन अलिकति मोज मस्ती चाहिने हैन, ऊ चाहिँ अलिकति तन्नेरी बन्न खोज्ने हैन, पुरा रक्सी सक्सी खाने, तास सास खेल्ने हैन, अनि त्यस्तो ग्याम्लिङहरूमा चाहिँ यस्तो इन्भल्भ हुने मान्छे हो बारोन मार्डेन। र उसको चाहिँ एउटा अर्को के सोच छ भन्दाखेरि उसलाई चाहिँ हैन विवाह नगरिकन हैन केटीहरूसँग चाहिँ रिलेसनसिपमा हिँड्न मन लाग्छ कि हुन्छ नि, नेपाली टिपिकल नेपाली भाषामा भन्नुपर्दा चाहिँ बोका टाइपको छ के त्यो बारोन मार्डेन हैन। अनि त्यस्तो खालको मान्छे छ बारोन मार्डेन हैन। अनि के हुन्छ भन्दाखेरि हैन त्यो बारोन मार्डेनले चाहिँ एउटा केटीसँग चाहिँ नराम्रो रिलेसनसिप राखेर चाहिँ डुचक्सलाई जन्माएको हुन्छ र जन्माइसकेपछि हैन त्यो डुचक्सको बाउ जुन चाहिँ छ बारोन मार्डेन हैन, त्यसको मनमा चाहिँ अलिकति डर हुन्छ के, पिर हुन्छ हैन। स्पेसली किन डर पिर हुन्छ भन्दाखेरि किनभने उसले त हैन अलिकति नराम्रो काम गरेर डुचक्सलाई जन्माएको छ नि त, किनभने ऊ त बिहा पनि गरेको छैन, बिहा नगरिकन पहिल्यै रिलेसनसिपमा बसेर पाएको छ नि त डुचक्सलाई। सो उसको मनमा डर छ के, समाजले के भन्छ भन्ने उसको मनमा चाहिँ डर छ। त्यही भएर उसले चाहिँ के गर्छ भन्दाखेरि, कसले चाहिँ के गर्छ भन्दाखेरि बारोन मार्डेनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डुचक्सलाई चाहिँ फ्रान्सको मार्सेलिज भन्ने ठाउँमा चाहिँ डुचक्सलाई चाहिँ पठाउँछ। सो फ्रान्समा चाहिँ हैन त्यो बारोन मार्डेनले चाहिँ हैन डुचक्सलाई चाहिँ एउटा वकिलको घरमा राखेको हुन्छ। मतलब कस्तो हुन्छ भन्दाखेरि बारोन मार्डेनले चाहिँ त्यो वकिललाई चाहिँ पैसा दिएको हुन्छ। पैसा चाहिँ किन दिएको हुन्छ भन्दाखेरि मैले चाहिँ हैन डुचक्सलाई चाहिँ अलिकति नराम्रो रिलेसनसिपमा चाहिँ डुचक्सलाई पाएको छु बिहा नगरिकन, सो म तँलाई पैसा दिन्छु, महिनै पछि तँलाई चाहिँ म तलब दिन्छु, त्यही भएर चाहिँ तँले यो डुचक्सलाई चाहिँ हुर्काइदिए पढाइदिए, म तँलाई चाहिँ त्यसको साथ एक्सपेन्सेस दिन्छु, तँलाई चाहिँ तलब दिन्छु, डुचक्सलाई पालेको तँलाई चाहिँ टोटल तलब दिन्छु भनेर चाहिँ बारोन मार्डेनले चाहिँ एउटा वकिललाई खटाएको हुन्छ अथवा वकिललाई चाहिँ पैसा दिएको हुन्छ डुचक्सलाई पाल्नको लागि, हुर्काउनको लागि, पढाउनको लागि। सो त्यसरी चाहिँ त्यो बारोन मार्डेनले चाहिँ डुचक्सलाई चाहिँ फ्रान्सको मार्सेलिज भन्ने ठाउँमा चाहिँ एउटा वकिलको घरमा चाहिँ पठाइदिएको हुन्छ अथवा राखेको हुन्छ। र के हुन्छ भन्दाखेरि बिस्तारैहरू दिनहरू बित्दै जान्छ अनि त्यो बारोन मार्डेन चाहिँ हैन त्यस्तै आफ्नै सुरमा हैन तासहरू खेल्ने, साथीहरूसँग हिँडडुल गर्ने, रौसी खाने, पैसा खर्च गर्ने हैन, जुवा तासमा खर्च गर्ने, केटीहरूसँग चाहिँ नराम्रो रिलेसनसिप राख्ने हैन। अनि त्यस्तो गर्दा गर्दै बारोन मार्डेन चाहिँ बुढो हुन्छ र बुढो भएपछि ऊ धेरै बिरामी हुन्छ र बिरामी भएपछि उसको लागि चाहिँ केयर गर्न कोही पनि हुन्न, न बुढी छ, बुढी त कहाँ पारो हुने हैन, त्यस्तै नराम्रो रिलेसनसिप राख्दै हिँड्ने ब्याचलर मान्छे हैन, अब बिहा नगरेपछि बुढी त कहाँ पारो हुन्छ र हैन। अनि त्यस्तै बुढी पनि छैन होइन, अब छोरा थियो, छोरा पनि अब त्यस्तै अब वकिलसँग चाहिँ पैसा तिरेको छ, वकिललाई अब राखौँ आफूसँग राखौँ भने त अब समाजले अब के भन्छ भन्ने डर छ नि त उसँग होइन, त्यही भएर मार्सिलिजमा राखेको छ वकिलको घर। अनि उसलाई चाहिँ केयर गर्न कोही पनि हुन्न। अनि त्यो जुन चाहिँ बारोन मार्डेन भन्ने छ होइन, त्यो चाहिँ धेरै बिरामी हुन्छ। अनि उसको मनमा चाहिँ चिन्ता हुन्छ, अब म बुढेसकाल भएँ होइन, बुढेसकाल लाग्यो, अब मलाई कसले हेर्छ भन्ने उसको मनमा चाहिँ डर त्रास हुन्छ। अनि उसले के प्लान गर्छ भन्दाखेरि म चाहिँ डुचक्सको घरमा जान्छु अनि डुचक्सलाई चाहिँ भेटेर आउँछु, अब म एक्लै भयो, अब मलाई केयर गर्नको लागि चाहिँ कोही पनि छैन, सो म चाहिँ अब डुचक्सलाई भेट्न जान्छु भनेर चाहिँ उसले प्लान गर्छ। सो उसले चाहिँ डुचक्सलाई भेट्न जान्छ ऊ होइन। त्यसपछि प्लान गरेपछि ऊ इमिडिएटली डुचक्सलाई भेट्नको लागि फ्रान्सको मार्सेलिज है, यो ठाउँको नाम चाहिँ नबिर्सिनु है गाइज, फ्रान्सको मार्सेलिज। सो बारोन मार्डेन चाहिँ फ्रान्सको मार्सेलिज भन्ने ठाउँमा जान्छ। सो जान्छ अनि ऊ गएपछि होइन ऊ डुचक्सको घर खोज्दै हिँड्छ र खोज्ने क्रममा उसले चाहिँ एउटा फुच्चे हुन्छ, त्यो फुच्चेलाई भेट्छ। उसले चाहिँ बाटोमा एउटा फुच्चेलाई भेट्छ र त्यो फुच्चेलाई चाहिँ के भन्छ भन्दाखेरि उसले चाहिँ त्यो फुच्चेलाई चाहिँ किस खान खोज्छ कि साह्रै क्युट हुन्छ होइन, अनि किस खान खोज्छ त बट किस खान सक्दैन कि, किनभने त्यो फुच्चेको मुखबाटै चाहिँ होइन अलिकति बेसार टाइपको अलिकति गन्ध नराम्रो गन्ध आएको हुन्छ क्या, अनि किस खान खोज्छ बट खाँदैन। अनि त्यसपछि त्यो फुच्चेलाई सोध्छ, बाबु तिमीले चाहिँ डुचक्सलाई चिनेको छौ भन्छ। अनि अँ चिनेको छु, डुचक्स त मेरो ड्याडी हो भनेर भन्छ त्यो फुच्चेले होइन। अब भनेपछि त्यो बारोन मार्डेनको त्यो फुच्चे चाहिँ नाति पऱ्यो है। सो नातिलाई भेट्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो फुच्चेले चाहिँ होइन त्यो बारोन मार्डेनलाई चाहिँ लिएर जान्छ आफ्नो घरमा। अनि त्यसपछि तिनीहरू चाहिँ डुचक्सको घरमा पुग्छन् होइन। त्यो फुच्चेले चाहिँ बारोन मार्डेनलाई चाहिँ घरमा लिएर जान्छ आफ्नो। अनि टक्क जान्छ अनि बारोन मार्डेनले चाहिँ टक्क घरभित्र पस्छ होइन। घरभित्र पस्दा फेरि त्यो घरको सिचुएसन अथवा त्यो घरको हुलिया कस्तो हुन्छ भन्दाखेरि फुल्ली त्यो म्यानेज नभएको टाइपको हुन्छ नि होइन, पुरा कपडा जताततै छरिएको त्यस्तो टाइपको हुन्छ कि, अलिकति सिँगार्न नसकिएको अथवा हुन्छ नि फोहोर टाइपको हुन्छ कि त्यो घर चाहिँ होइन, धेरै फोहोर डर्टी टाइपको हुन्छ, मेसी हुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट टक्क त्यो फुच्चेको मम्मी आउँछ होइन, अथवा डुचक्सको बुढी आउँछ। डुचक्सको बुढी पनि टक्क आउँछ, ऊ पनि अलिकति वेल अलिकति म्यानेज नभएको हुन्छ, अलिकति फत्याउरी टाइपको फतफत बोल्ने टाइपको हुन्छ होइन। अनि टक्क अलिकति वेल कपडाहरू पनि नराम्रो लागेको हुन्छ क्या। अनि टक्क बारोन मार्डेनले के भन्छ भन्दाखेरि डुचक्स छैन घरमा भनेर सोध्छ है। अनि त्यसको बुढीले अथवा डुचक्सको बुढीले के भन्छ भन्दाखेरि अँ हुनुभएको छैन, एकछिन पछि आउनुहुन्छ होला नि भन्छ है, एकछिन बस्नु न भन्छ है त्यो डुचक्सको बुढीले। अनि त्यो बारोन मार्डेन चाहिँ त्यहीँ बस्छ अनि एकछिन वेट गर्छ। अनि उतापट्टि डुचक्स आउँछ, एकछिनपछि डुचक्स आउँछ। डुचक्स पनि होइन अलिकति त्यस्तै पाराको के हुन्छ कि अलिकति वेल म्यानेज होइन, कपडा पनि सबै फोहोर हुन्छ होइन, फोहोरै फोहोर हुन्छ। त्यति मात्र नभएर अनि त्यो डुचक्सको चाहिँ अलिकति बोल्ने तरिका पनि अलिकति नराम्रो हुन्छ नि, अलिकति कडा ठुल्ठुलो स्वर अलिकति कडा टाइपको हुन्छ क्या। सो त्यस्तो पारा चाहिँ बारोन मार्डेनलाई चाहिँ मन पर्दैन अथवा डुचक्सको बाउलाई चाहिँ मन पर्दैन। बट डुचक्सलाई चाहिँ थाहा छैन यो मेरो बाउ हो भनेर चाहिँ थाहा छैन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यस्तो पारा देखेपछि बारोन मार्डेनलाई चाहिँ अलिकति आफ्नो जुन चाहिँ छ नि आफ्नो आइडेन्टिटी त्यहाँ प्रस्तुत गर्न चाहिँ डर लाग्छ कि। कस्तो आइडेन्टिटी भन्दाखेरि डुचक्स म तेरो बाउ हो भनेर अलि भन्न चाहिँ लाज लाग्छ, किनभने अब डुचक्स त्यत्रो ठुलो भइसक्यो, अब डुचक्सले त अलरेडी छोरो पाइसक्यो नि त होइन। उसले के सोध्छ त मेरो बाउ चाहिँ होइन अब सानोदेखि अत्तो पत्तो थिएन, मेरो बाउको बल्ल आएको छ, मलाई चाहिँ यस्तो नराम्रो केटीसँग चाहिँ रिलेसनसिप राखेर मलाई पाएको रहेछ भन्ने त्यस्तो नराम्रो सोध्छ भनेर बारोन मार्डेनले चाहिँ आफ्नो आइडेन्टिटी अथवा आफ्नो पहिचान चाहिँ गराउन नराम्रो सोच्छ अथवा ठान्छ कि त्यो बारोन मार्डेनले होइन। अनि त्यसपछि त्यो हुलिया र त्यो बोल्ने पारा पनि मन पर्दैन र त्यो घरको तरिका पनि मन पर्दैन र स्पेसली त्योभन्दा पनि होइन आफ्नो जुन चाहिँ नराम्रो काम गर्यो नि त्यो बारोन मार्डेनले जवानीमा, त्यो कुराको पछुतो उसलाई भइसकेको हुन्छ कि मैले चाहिँ नराम्रो काम गरेँ, मैले चाहिँ यिनीहरूसँग चाहिँ गलत गरेँ भन्ने उसलाई चाहिँ पछुतो लागिसकेको हुन्छ। त्यही भएर उसले चाहिँ आफ्नो पहिचान अथवा त्यही आइडेन्टिटी होइन आफ्नो छोरा र बुहारी अनि नातिसँग चाहिँ खुलाउन मन लाग्दैन। अनि त्यसपछि ऊ त्यहाँबाट टाढा जान खोज्छ के, टाढा जान खोज्छ र उसले बाहना बनाउँछ। उसले बाहना चाहिँ कस्तो बनाउँछ भन्दाखेरि उसले चाहिँ के भन्छ भन्दाखेरि डुचक्सलाई, ए म चाहिँ यहाँ जमिन किन्न आएको थिएँ, जग्गा खोज्न आएको थिएँ, सो मैले चाहिँ यहाँ जग्गा खोज्न आएको थिएँ, जग्गा राम्रो पाइनँ, सो तपाईँहरूसँग जग्गा छ कि भनेर चाहिँ यहाँ तपाईँहरूलाई सोध्न आएको, सो मसँग अहिले पैसा पनि छैन, म पछि पैसा लिएर तपाईँहरूसँग चाहिँ कुरा गर्न आउँछु है भनेर चाहिँ ऊ त्यहाँबाट चाहिँ बाहना मारेर त्यहाँबाट फर्किन्छ र ऊ चाहिँ आफ्नो घरतिर निराश भएर अथवा आफ्नो गल्तीको पश्चाताप मानेर चाहिँ ऊ घरतिर रिटर्न हुन्छ अथवा फर्किन्छ। सो यहाँ गाइस यही थियो यसको समरी। होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। डुचक्स भनेको चाहिँ एउटा पार्टिकुलर मान्छेको नाम हो, यसको पछाडि कुनै रिजन छैन र यही थियो यसको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला। यति बुझ्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै समरी भिडियो होइन कक्षा 11को अलरेडी मैले हालिसकेको छु है। सो 12को मात्र बाँकी छ। सो यस्तै 12को अरू समरीहरू पनि हेर्न मन लागेको छ भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला। सो या गाइस, तपाईँहरूले बुझ्नुभयो होला। सो यति भन्दै यो भिडियो जान चाहन्छु। हस्त, जय नेपाल, जय टेक, बाई।